Welcome to my video. आज चाहिँ फेरि यहाँ हाम्रो चाहिँ फेरि भोलि चाहिँ पूजा छ हैन, के भन्छ अरे मोहो पूजा छ वहाँ सार्क्युमा चाहिँ। अनि हाम्रो वहाँ घरमा पूजा छ, त्यही भएर चाहिँ अनि आज चाहिँ हामीले यहाँबाट चाहिँ कुखुरा पठाउँदैछ है त। बाबा जानुहुन्छ कुखुरा लिएर चाहिँ, म चाहिँ अब घर कुर्न पऱ्यो, नत्र भने बाबा छोरै गएर उता भिडियो नि गर्नुहुन्थ्यो के अरे। फेरि यहाँ भैँसी दुहुन पर्ने, यहाँ फेरि आमा एक्लै नै हुने भएको कारणले चाहिँ ट्याक्क लगाएर चाहिँ अब हाम्रो चाहिँ के भन्छ अरे 5वटा कुखुरा काट्छ होइन। अनि उहाँ दाङसिङमा चाहिँ मित्रे काइँले काट्नुहुन्छ, हाम्रो सार्क्युमा चाहिँ हामीले गर्छ होइन। साइला बा हामी भथे काइँला बाबु हामी मिलेर चाहिँ गर्छौँ के अरे होइन। त्यही भएर अहिले चाहिँ काइँला बाबु पनि विदेश हुने, कान्छा बाबु पनि विदेश, अनि साइला बाबा पनि फेरि हल्का बिरामी भएर चाहिँ फेरि इन्डिया जान पर्नुभयो। अनि फेरि भथे पनि बिरामी भएर चाहिँ पोखरै छ होइन। त्यही भएर आउन नपाउने भएर चाहिँ आपा जाने हुँदै हुनुहुन्छ। त्यही भएर आपाले चाहिँ कुखुरा भाले समात्दै हुनुहुन्छ। यहाँ फेरि एउटा भाले 4वटा पोथी काट्छ हामीले चाहिँ उहाँ घरमा चाहिँ मोहो पूजा गर्छ होइन। ए अब यहाँ दुईवटा कुखुरा भयो, ल हाल्नु अब डोकोमा हालेर चाहिँ अब यहाँ तमी जुमाबाट फेरि सार्क्यौँ जानुपर्छ आज। के गर्ने, पहिला पहिला हामीले पनि यसरी नै सानो हुँदाखेरि दाइ र मैले चाहिँ उहाँ खाइदिनुहोस्, म लिन्छु।
मेरो समाउनु पर्छ।
ल आमा मोबाइल लिनुहोस्, छोरालाई खिच्नुहोस्, यता लाउनुहोस्, यसो गर्नुहोस् हो, यसो गर्नुहोस् है।
खै उल्टो सुल्टो खै तै भयो।
ल एउटा एउटा गरेर हाल्नुहोस्। ए यो हो भाले, ए हुर्रे।
भाले बजी लिएर हो यो।
पहिला पहिला भाले बल खेलेर जितेर आयो भने चाहिँ ए हुर्रे गर्थ्यो है, यस्तो है। यो चाहिँ रातो भाले हो होइन। लाउनुहोस् अब हाल्नुहोस्। ल त्यो भाले अट्दैन कि दुईवटा पोथी पोथी हाल्नुपर्छ कि त्यहाँ अट्छ होइन?
हट्छु यहाँ।
साह्रै त्यसलाई अप्ठ्यारो होला, गुम्सिन्छ कि गुम्सिन्न।
बसिन्न।
अनि त्यहाँबाट अर्को पोथी यहाँ छ। ल यो नि एउटा पोथी हो है, यस्तो छ। अनि त्यो सानो सानो पोथीहरू हाले हुन्छ कि त्यहाँ बाउ, यसलाई अप्ठ्यारो भयो क्या।
निचो ठिकै हुन्छ क्या।
ल अब हामीले चाहिँ यसरी डोकोमा हालेर लान्छौँ है त। फेरि हाम्रो गाउँघरको चलन चाहिँ यस्तो छ।
भीमसेल दिनामै
अब चाहिँ त्यो भयो, त्यहाँ त्यति भयो भने चाहिँ अब त्यो उसालौँ। दुईवटा चाहिँ हाम्रो दुई तले गरेर चाहिँ लान्छौँ है।
उयो त यसको यहाँको यहाँ पर्छ क्या, खुट्टा छिर्छ
त्यति धेरै हाल्न पर्दैन होला क्या अब। यहाँ चाहिँ यसरी खुट्टा छिर्छ, अनि खुट्टा डुँडोहरू नहोस् भनेर चाहिँ यस्तो गरेको है हामीले चाहिँ। खुट्टा मर्किनु सर्किनु हुँदैन क्या फेरि कुखुराहरूको चाहिँ। हाम्रो चाहिँ फेरि कोही कोहीको चाहिँ मोहो पूजा चाहिँ बारीको डिला पनि गर्छ, कोही कोही कता गर्छ होइन। हाम्रो चाहिँ घरमा गर्छ है। सार्क्यौँको हाम्रो मूल घरमा गर्छौँ है त। खास त दाजुभाइ अब हाम्रो बाबाको चाहिँ औँला यता आयो होला आमा, हो यसो गर्नु, म चाहिँ आइछु आमा।
आइज आइज।
हाम्रो बाजेको चाहिँ 5 भाइ छोरा हो होइन। 5 भाइ छोराकोमा चाहिँ 5वटै कुखुरा पर्छ क्या पर्नलाई चाहिँ। अनि यो राख्नु पर्दैन होला बाउ,
पर्छ, त्यो त झन् चिप्लो हुन्छ।
चिप्लो भने केही हुँदैन। 5 भाइ छोरालाई 5वटा कुखुरा पर्छ है त। यस्तो छ। अब टक्क लाएर हाम्रो बाबाले चाहिँ होचो हुने भयो क्या बाबा,
हुन्छ क्या, यो ठिक छ।
झन् भरे यो डल्लो भरे एकतिर गर्मी हुन्छ कुखुरालाई। लाउनुहोस्,
त्यो पनि भोलि फेर्नु भयो।
बाँध्नुपर्छ।
बाँध्ने हो यो त।
अब यहाँ खुट्टामा बाँध्ने रे बाबाले भन्नुभयो, फेरि अब बाँध्ने कुरा कता कता छन्। ल हाल्नुहोस्। ए खुट्टामा एउटा जेलिएछ, दुइटाकै बाँधे रहेछ।
कहाँ बाँधेको छौ?
तेरिका अप्ठ्यारो बाँधेछ नि बाउ। आए भाग्लास्,
भाग्छ
यिनीहरू त छोरुवा भाग्छ।
हो।
तिनवटा हालिसक्यो, अब यो दुईवटा योफा, चारवटा योफा एउटा भालेको हो है।
त्यो त्यसरी हाल्नु, खुट्टा बाँध्नु पर्छ।
अब खुट्टा बाँध्नुपर्छ अरे फेरि बाबाले भन्नुभएको।
अनि हामी चाहिँ पहिला उहाँ चिमलुङबाट अनि उहाँ भलबाङ हुँदै भलबाङबाट उता के बनबन हुँदै दाङसिङको मुनि मुनि हुँदै चाहिँ सार्क्यु जान्थ्यो है। डोकोमा या कुखुरा चरप्प बोकेर उहाँ चाहिँ बाजे बोजू हुन्थ्यो होइन। बाजे बोजू बितेर जानुभयो, त्यहाँबाट नगएको पनि धेरै वर्ष भयो सार्क्यु चाहिँ। म नि बाबा चाहिँ गइराख्नुहुन्छ यो पूजापाठ हुने बेलामा चाहिँ। यस्तो छ, लाउनुहोस् अब यो पनि हाल्नुहोस्। त्यसो गर्ने कसो गर्ने, खुट्टो बाँधेको छ कि अरे, केही गर्नु पर्दैन हाल्नु।
यसलाई फेरि धागोले बाँध्नु पऱ्यो।
हो। ल अब राखौँ यस्तरी। अब यो तिन तले गरेर राखेको छौँ है त। अब हामी अनि हाम्रो चाहिँ यो मोहो पूजा चाहिँ चैत महिनामा गर्छ है। चैत महिनाको चाहिँ शुक्रबारतिर, शुक्रबारको दिनमा गर्छ, अँधेरीको दिनमा चाहिँ पूजा गर्छ है त हाम्रो चाहिँ। अनि कसरी बोक्नुपर्छ भने चाहिँ बोकेर हिँड्छ भने हामीले चाहिँ लाउन अब देखाउनु त ट्याक्क समात्नुहोस्। हो त्यसरी आयो छोरोलाई आँखा नि यसरी ट्याक्क लाएर यी यसो गरेर यी पाँचवटा कुखुरा बोकेर अब गाउँले जीवन यही हो है। यसरी ट्याक्क बोकेर लुरु लुरु हिँड्ने यसरी।
अब घाँसेर हिँड्यो है।
ल म गएँ अब सार्क्यौँ, दाङसिङ सार्क्यौँ। Bye bye. ल सकियो।